यो कुरा घण्टी पार्टीका साथीहरूलाई मन नपर्ला। कमेन्ट बक्समा आएर तथा नाम लेख्ने कष्ट पनि नगर्नुहोला। म कुनै पार्टीको सदस्यता होइन, म अहिलेसम्म कसैलाई भोट पनि हालेको छैन। मेरो लागि सबै पार्टी बराबर हो, तर पार्टीभित्रका केही व्यक्तित्वहरूले पार्टीलाई नै खराब बनाइरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तपाईँले कसरी बुझ्नुहुन्छ, तपाईँको त्यो स्मरण शक्ति कतिको छ भन्ने कुराले अर्थ राख्ला होइन। पछिल्लो समय मैले के भन्न चाहेँ भने, पछिल्लो भन्दा पनि हिजो आजको ताजा समाचार पनि हो। डाक्टर लेखजङ थापा रूपन्देही क्षेत्र नम्बर 3 का अहिलेका उम्मेदवार, जसको बहुविवाहदेखि लिएको नाउपाबाट जमानत प्राप्त गरी 2-3 महिना अगाडि रिजाइन दिएर अहिले रासोपामा प्रवेश गर्नुभएको छ। धेरैजनाले भनेको पनि सुनेको छु, सामाजिक सञ्जालमा पनि देखिन्छ, लेखेको पनि भनेको सुनिन्छ, तपाईँहरूले पनि सुन्नुभएको छ, देख्नुभएको छ पक्कै पनि। अन्य पार्टीमा स्थान नपाएर जाने ठाउँ भनेको रासोपा हो, त्यहाँ गइसकेपछि सहजै टिकट मिल्छ भन्नेहरू पनि भेटिन्छ। अब लेखजङ थापालाई भोट दिने कि नदिने रूपन्देहीका, त्यही पनि क्षेत्र नम्बर 3 का बासिन्दाहरूको हातमा छ। आफ्नो भोटलाई सही ठाउँमा सदुपयोग गर्नुहोला। मासु भात या कुनै पनि प्रलोभनमा, जागिरदेखि लिएको अन्य कुनै प्रलोभनमा परेर तपाईँले विगतका दिनहरूमा जस्तै गल्ती नगर्नुहोला भन्न चाहन्छु। जय देश।